हामी भनेको संसदीय दलको नेता हो होइन, संसदीय दलको नेतालाई 2 मिनट बोल 3 मिनट बोल भनेर हुन्छ?
त्यस्ता नाते कारवाही गर्नु नि, 10 चोटि गर्नु के हुन्छ र, केही फरक पर्छ?
प्रधानमन्त्री बालेन शाह र मन्त्रीहरू सदनबाट भागेको भन्दै 5 वर्ष नै संसद थुन्ने हर्क साम्पाङको खुल्ला चुनौती। नियम 30 को अस्त्र सहित सभामुख डीपी अर्याल एक्सनमा उत्रिएपछि अब के होला विद्रोही सांसद साम्पाङको राजनीतिक भविष्य, यसबारे विशेष रिपोर्ट रहनेछ आजको भिडियोमा। पक्राउ पुर्जी विरुद्ध सर्वोच्च पुगे देउबा दम्पति, तत्काल पक्राउ नगर्न अन्तरिम आदेशको माग। अदालतले भन्यो जेठ 11 गते छलफल गरौँ, आखिर किन पक्राउ परेनन् देउबा दम्पति, सोबारे पनि विशेष जानकारी रहनेछ। बालेन शाह सरकारको ठुलो एक्सन, थप 304 जना साना सहकारी पीडितले पाए बचत फिर्ता, 46 अर्ब भुक्तानी गर्न बाँकी नै। बालेन शाहको फेरि ब्रान्डिङले चम्कियो डीडीसी, तर भित्र भने 2 अर्ब 8 करोडको सञ्चित घाटा र 4 महिनादेखि किसानको भुक्तानी शून्य। किसान रोइरहँदा चिज भन्दै हाँस्ने कि रुने प्रधानमन्त्री बालेनको तस्बिरले डीडीसी भाइरल त भयो, तर अर्बौंको आर्थिक सङ्कट र बेठेती टर्ने छाँट छैन। आखिर कस्तो छ डीडीसीको भित्री कथा, सोबारे पनि विशेष जानकारी रहनेछ। सुरक्षा कमान्डर नै अलपत्र, 1 महिनादेखि गृहमन्त्री विहीन देश, प्रधानमन्त्री बालेन शाहकै भरमा गृह मन्त्रालय। प्रधानमन्त्रीले गृहमन्त्री सम्हाल्दा के के समस्या उत्पन्न भएको छ, के कस्ता काममा ढिलाइ भएको छ, अब सुदन गुरुङ गृहमन्त्री बन्ने सम्भावना कस्तो छ, यसबारे पनि विशेष जानकारी रहनेछ। 24 घण्टा विरोध मात्र गर्ने हर्क साम्पाङमाथि खनिन रासोपा सांसद आशिका तामाङ भन्छन् 1 महिनामै आकाशबाट जुन र तारा झार्न यो सरकार बनेको 40-50 वर्ष भयो र एमाले महासचिव शङ्कर पोखरेलको गर्जन, घन्टी रोज्नेहरू अहिले पछुताउँदैछन्। जेनजी आन्दोलनमा विदेशी स्वार्थ लुकेको छ, सोबारे पनि विशेष जानकारी रहनेछ यस भिडियोमा। एमाले भित्र ठुलो पहिरो, नेतृत्व छोड्न ओलीमाथि तीव्र दबाव, पुनर्गठनको बहस गर्ने विष्णु पौडेल र शङ्कर पोखरेल सहितका नेताहरूलाई कारबाहीको चेतावनी। आखिर के पाक्दैछ त एमाले भित्र? बालेन शाहमाथि खनिए सांसद अमरेश कुमार सिंह भन्छन् देश चलाउन खोजेको कि काठमाडौँ महानगर, यो तथाकथित सरकार धेरै टिक्दैन। आखिर प्रधानमन्त्री बालेन शाहसँग किन रिसाइरहेका छन् अमरेश कुमार सिंह, सोबारे पनि विशेष जानकारी रहनेछ यस भिडियोमा। बालेन सरकारको प्राथमिकतामा उत्तरी छिमेकीको नजर, परराष्ट्र मन्त्री खनालले भने नयाँ सरकारको नीति र रणनीतिबारे चीनले विशेष चासो देखायो। थापाथलीमा ट्राफिक प्रहरीसँग सांसद आशिका तामाङको चर्का चर्की, पहेँलो बत्तीमा गाडी रोकेको भन्दै आक्रोश, केही समय सडक नै अवरुद्ध। नेपालमै ऐतिहासिक फड्को, अब पेट्रोलमा इथानोल मिसाइने, वार्षिक 12.5 अर्ब जोगिने गरी आयल निगमले माग्यो आवेदन लगायत थुप्रै महत्त्वपूर्ण अनि निकै नै काम लाग्ने समाचारहरू प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। प्रतिनिधि सभा बैठकमा केही दिन यता प्रतिपक्षी दल श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङको निरन्तरको विरोध र संसद अवरोधका कारण सदनको राजनीति निकै गरमाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीहरू संसदमा उपस्थित नभएको र जनताप्रति जवाबदेही नबनेको आरोप लगाउँदै साम्पाङ र उनका सांसदहरूले निरन्तर पर्चा प्लेकार्ड देखाएर विरोध प्रदर्शन गरिरहेका छन्। साम्पाङको यो शैलीबाट आजित भएका सभामुख डीपी अर्यालले हिजोको बैठकमा मात्रै 2-3 पटकसम्म आइन्दा यस्तो व्यवहार नगर्न कडा चेतावनी दिएका छन्। सभामुखले हर्क साम्पाङलाई आफ्नो व्यवहार नसच्याई प्रतिनिधि सभा नियमावलीको नियम 30 को अस्त्र प्रयोग गर्ने स्पष्ट सङ्केत दिएपछि अब साम्पाङको संसदीय भविष्य के होला भन्ने चासो चौतर्फी बढेको छ। सभामुख अर्यालले संसदमै हर्क साम्पाङलाई सचेत गराएको प्रतिनिधि सभा नियमावलीको नियम 30 मा बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई सभामुखले चेतावनी दिन सक्ने र चेतावनी पाएपछि तुरुन्त व्यवहार नियन्त्रण गर्नुपर्ने व्यवस्था छ। यदि साम्पाङले यो आदेश पालना नगरे नियम 31 अनुसार सभामुखले उनलाई बैठक कक्षबाट बाहिर निकाल्न सक्नेछन् र सो दिनको बाँकी बैठकमा उनी सहभागी हुन पाउने छैनन्। अझै अटेर गरे मर्यादा पालक लगाएर बाहिर निकालिने र त्यसरी निष्कासित सांसदले आगामी 3 दिनसम्म सभा वा कुनै पनि समितिको बैठकमा भाग लिन नपाउने कडा कानुनी प्रावधान छ। सभामुखले हिजो 3-3 पटक रुलिङ गर्दै संसदको मर्यादाभन्दा विपरीत कार्य नगर्न सचेत गराए पनि हर्क साम्पाङ भने आफ्नो अडानबाट टस मस भएका छैनन्। यति ठूलो चेतावनीका बावजुद संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद साम्पाङले सरकार जिम्मेवार नभएसम्म आफ्नो यो विरोध 5 वर्ष नै जारी रहने भन्दै सभामुखलाई खुल्ला चुनौती दिएका छन्। दिनदिनै विरोध गर्दा निलम्बनमा परिने डर छैन भन्ने प्रश्नमा साम्पाङले आफू जनता र व्यवस्थाका लागि आजै निलम्बन हुन तयार रहेको भन्दै आक्रोश समेत पोखेका छन्।
त्यस्ता नाते कारवाही गर्नु नि, 10 चोटि गर्नु के हुन्छ र? म केही फरक पर्छ? मैले त्यस्तो तपाईँको चान्चुने मान्छे सम्झिनु भएको छ कि क्या हो पत्रकारजी? होइन, एक्लै लडेर आएको मान्छे हो, याद गर्नु त्यो चिज।
लडिराख्नुहुन्छ होइन?
ए म त जहिले पनि हो। अनि त्यसले कसलाई क्षति गर्दो रहेछ त्यो त मूल्याङ्कन हुन्छ होला नि त।
One man army.
माग के छ? प्रधानमन्त्रीले सदनमा आएर सम्बोधन गर्नु पर्यो, हाम्रा प्रश्नको उत्तर दिनु पर्यो। यो माग चाहिँ तपाईँको चाहिँ अलोकतान्त्रिक, नाजायज, असंवैधानिक माग हो।
नियमावली अनुसार यदि सभामुखले आसनको अवहेलना गर्ने वा कार्यमा जानी जानी बाधा पुर्याउने सांसद विरुद्ध निलम्बनको प्रस्ताव पारित भएमा बढीमा 15 दिनसम्म संसद र समितिमा बस्न नपाउने व्यवस्था नियम 32 मा छ। संसदमा उधुम मचाउने र फेसबुकमा समेत सभामुखको भूमिकामाथि प्रश्न उठाउने साम्पाङको यो विद्रोही शैलीले उनी संसदबाट निलम्बन हुने सम्भावना निकै बढाएको छ, जसले उनको राजनीतिक भविष्यलाई थप सङ्कट र चर्चाको केन्द्रमा धकेल्ने निश्चित देखिएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, सम्पत्ति शुद्धिकरण सम्बन्धी गम्भीर मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजु राणा देउवा सङ्कटमा परेका छन्। आफू विरुद्ध जारी भएको उक्त पक्राउ पुर्जी रोक्न र तत्काल पक्राउ नगर्न माग गर्दै देउवा दम्पति अन्तरिम आदेशका लागि सर्वोच्च अदालत पुगेका हुन्। आफूहरू अनुसन्धानमा सहयोग गर्न सधैँ तयार रहेको भन्दै देउवाले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले तत्कालका लागि नयाँ मोड लिएको छ। न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले उक्त मुद्दालाई प्राथमिकताका साथ अगाडि बढाउने आदेश दिएको छ। तर सर्वोच्चले देउवा दम्पतिको माग गरे बमोजिम तुरुन्तै पक्राउ रोक्ने एकलौटी अन्तरिम आदेश भने दिएन। अदालतले अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भन्ने विषयमा निर्णय गर्नु अघि दुवै पक्षलाई राखेर बुझ्नुपर्ने भन्दै देउवा दम्पति र सरकारी पक्ष दुवैलाई छलफलका लागि झिकाउने आदेश दिएको छ। यस महत्त्वपूर्ण छलफलका लागि अदालतले आगामी जेठ 11 गतेको पेशी तोकेको छ। अहिले देउवा दम्पति तत्काल पक्राउ नपर्नुको मुख्य कारण यही कानुनी प्रक्रिया नै हो। सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अहिलेसम्म भएका अनुसन्धानको सम्पूर्ण विवरण मिसिल समेत सम्बन्धित निकायबाट झिकाउन कडा आदेश दिएको छ। जेठ 11 गते दुवै पक्षको विस्तृत बहस र अनुसन्धानको फाइल हेरेपछि मात्रै सर्वोच्चले देउवा दम्पतिलाई पक्राउ गर्न मिल्ने वा नमिल्ने भन्ने बारे अन्तिम फैसला गर्नेछ। त्यतिन्जेलसम्मका लागि यो मुद्दा अदालतको विचाराधीन घेरामा रहेकाले देउवा दम्पति पक्राउ पर्नबाट जोगिएका छन्। अब जेठ 11 गतेको कानुनी बहसले नै देउवा दम्पतिको राजनीतिक र कानुनी भविष्य तय गर्ने प्रश्न देखिएको छ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले यति बेला सहकारी पीडितहरूको रकम फिर्ता गर्ने कार्यलाई तीव्र रूपमा अगाडि बढाएको छ। यसै क्रममा सरकारले समस्याग्रस्त सहकारी संस्थाका थप 304 जना साना बचतकर्ताको गुमेको रकम फिर्ता गराएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले बुधबार कृषि सहकारी र शिवशेखर बहुउद्देश्य सहकारीका पीडित बचतकर्ताहरूलाई रकम वितरण गरेपछि लामो समयदेखि मर्कामा परेका सर्वसाधारणलाई ठूलो राहत मिलेको छ। समितिले सार्वजनिक गरेको विवरण अनुसार यस पटक कृषि सहकारीका 88 जना र शिव शिखर बहुउद्देश्य सहकारीका थप 216 जना बचतकर्ताले आफ्नो मेहनतको बचत र रकम फिर्ता पाएका हुन्। सरकारले पहिलो चरणमा थोरै रकम जम्मा गरेका साना बचतकर्तालाई विशेष प्राथमिकतामा राखेर यो भुक्तानी प्रक्रिया सुरु गरेको हो। यसअघि पनि समितिले कान्तिपुर सहकारीका 215 जना, शिवशिखर बहुउद्देश्य सहकारीका 156 जना र पशुपति सहकारीका 7 जना गरी कुल 378 जना साना बचतकर्ताको रकम सुरक्षित रूपमा फिर्ता गराइसकेको थियो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार हाल समस्याग्रस्त घोषित सहकारी संस्थाहरूमा करिब 76,000 बचतकर्ताको झन्डै 46 अर्ब रुपैयाँ फिर्ता गर्न बाँकी नै छ, जसमा अधिकांश सङ्ख्या साना बचतकर्ताकै रहेको छ। समितिले 5 लाख रुपैयाँभन्दा कम बचत गर्नेहरूलाई साना बचतकर्ता र 5 लाखभन्दा बढी बचत गर्नेहरूलाई ठुला बचतकर्ताका रूपमा वर्गीकरण गरेर काम गरिरहेको छ। कुल 76,000 पीडित मध्ये करिब 18,000 जना ठुला बचतकर्ताको रहेको तथ्याङ्क छ।
समितिले आगामी दिनमा पनि बचत रकमको आधारमा वर्गीकरण गर्दै क्रमशः अन्य सबै बचतकर्ताको रकम फिर्ता गराउँदै जाने प्रतिबद्धता जनाएको छ। त्यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। प्रधानमन्त्री बालेन शाहले केही दिन अघि मात्रै सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डिडिसीको चिज खाँदै गरेको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरे। से चिज डिडिसीको चिज डिडिसी नेपाल सरकारको हो ब्रो सिसहरू भन्दै उनले गरेको यो फ्री ब्रान्डिङ पछि डिडिसीको चर्चा एकाएक चुलियो। पुराना नेताहरूले सरकारी संस्था दुबाएको दाग बोकेका कारण उनीहरूले यसो गर्दा गाली खान्थे, तर बालेनसँग त्यस्तो ब्यागेज नभएकाले धेरैले यसलाई इमान्दार प्रयास मानेर ताली बजाए। तर प्रधानमन्त्रीको यो एउटा फोटोले डिडिसी जति चम्कियो र भाइरल देखिएको छ, यसको भित्री कथा भने निकै उदेक लाग्दो र सङ्कटग्रस्त छ। कृषि विज्ञहरूले प्रधानमन्त्रीको यो कदमलाई सकारात्मक माने पनि संस्थाभित्रको चरम व्यथिति र किसानको आँसु लुकाएर गरिएको यो प्रचारलाई पपुलिस्ट स्टन्ट लोकप्रियताका लागि गरिने देखावटी कामको संज्ञा दिएका छन्। एकातिर प्रधानमन्त्री चिजको प्रवर्धन गर्दैछन्, अर्कातिर दुध बेचेका हजारौं किसानले 4 महिनादेखिको 50 करोड रुपैयाँ भन्दा बढी बक्यौता रकम पाउन सकेका छैनन्। खर्च धान्न नसकेर कतिपय किसानले गाईबस्तु सडकमै छाड्न थालेका छन्। विज्ञहरू भन्छन्, डिडिसीको व्यवस्थापन सुधारेर र किसानको भुक्तानी दिएर मात्रै चिज खाएको भए गजब हुन्थ्यो। यहाँ त पहिले देखाउने तर काम नगर्ने प्रवृत्ति हाबी भयो। प्रधानमन्त्रीले आकर्षित गर्न खोजे पनि डिडिसीको सबैभन्दा कमजोर कडी नै यसको खसगदो गुणस्तर हो। बजारमा यसका उत्पादन पाउनै मुस्किल छ, पाइहाले पनि उपभोक्ता ढुक्क हुन सक्दैनन्। हालैको एक परीक्षणमा डिडिसीको दुधमा फ्याट र एसएनएफको मात्रा मापदण्डभन्दा निकै कम पाइएको थियो। विगतमा दुधमा घातक ब्याक्टेरिया भेटिएको, म्याद नागेको बटर पगालेर घिउ बनाएको र आधा लिटरको प्याकेटमा 400 मिलिलिटर मात्रै दुध राखेर तौल ठगी गरेको आरोपमा खाद्य प्रविधि विभागले संस्थानका आयोजना प्रमुखहरू विरुद्ध पटक पटक मुद्दा समेत दायर गरिसकेको छ। डिडिसीको वित्तीय अवस्था त झन् डरलाग्दो छ। सार्वजनिक संस्थानको वार्षिक प्रतिवेदन अनुसार डिडिसीको कुल सञ्चित घाटा 2 अर्ब 7 करोड 83 लाख रुपैयाँ पुगिसकेको छ र यसको खुद सम्पत्ति 70 करोड 98 लाख रुपैयाँ ऋणात्मक छ। आवश्यकता भन्दा बढी कर्मचारीको भार रहेको संस्थानमा नियम विपरीत कर्मचारीले नै सित्तैमा दैनिक दुध र घिउ खाने गरेका कारण थप भार परेको थियो, जसलाई कृषि मन्त्रालयले भर्खरै कटौती गरेर वार्षिक 3 करोड जोगाउने निर्णय गरेको छ। यद्यपि संस्थानका नवनियुक्त महाप्रबन्धक डाक्टर शरण पाण्डेले गुणस्तरमा शून्य सहनशीलता, जिरो टोलरेन्स अपनाउने र बजारको बक्यौता उठाएर एक महिनाभित्रै किसानको भुक्तानी गर्ने सेड्युल ल्याउने दावी गरेका छन्। पुराना मेसिनहरू सुधार्न 40-50 करोड ऋण लिने र डिजिटल मार्केटिङका लागि एप बनाउने योजना रहेको बताउँदै उनले वर्तमान र भविष्य सुधार्न आफूहरू तत्पर रहेको उल्लेख गरे। तर साँच्चै संस्थान बचाउने हो भने बालेन सरकारले यस्ता प्रचारमुखी फ्रेमबाट बाहिर निस्केर डिडिसीलाई पूर्ण रूपमा राजनीति मुक्त बनाउनै पर्ने देखिन्छ। यो समाचार अनलाइन खबरमा प्रकाशित छ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, देशको सबैभन्दा संवेदनशील र शक्तिशाली मानिने गृह मन्त्रालय विगत एक महिनादेखि छुट्टै विभागीय मन्त्री विहीन बन्न पुगेको छ। सम्पत्ति शुद्धिकरणको गम्भीर आरोप लागेपछि तत्कालीन गृहमन्त्री सुदन गुरुङले गत वैशाख 9 गते राजीनामा दिएका थिए। त्यस यता नयाँ गृहमन्त्री नियुक्तिमा राजनीतिक अलमल हुँदा सिङ्गो मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन शाहकै काँधमा आइपरेको छ। प्रधानमन्त्री आफैले मन्त्रालय सम्हाले पनि 24 घण्टा एक्सन र कमान्ड चाहिने सुरक्षा जस्तो संवेदनशील क्षेत्र मन्त्रीविहीन हुँदा यसको प्रत्यक्ष असर देशको शान्ति सुरक्षा र सेवा प्रवाहमा पर्न थालेको छ। 77वटै जिल्ला प्रशासन कार्यालय, करिब 80,000 जनशक्ति भएको नेपाल प्रहरी र 38,000 बढी फौज रहेको सशस्त्र प्रहरी बलको कमान्ड सम्हाल्ने गृह मन्त्रालयमा मन्त्री नहुँदा आन्तरिक सुरक्षाको राजनीतिक नेतृत्व कसले गर्ने भन्ने गम्भीर प्रश्न उठेको छ। विशेष अपरेसन, उच्च पदस्थहरूमाथिको कारबाही र सरुवा बढुवा जस्ता तत्कालीन निर्णय लिनुपर्ने कामहरू अहिले प्रभावित भएका छन्। नेपाल प्रहरीका एक उच्च अधिकारीका अनुसार राजनीतिक कमान्ड नहुँदा ठूला र शक्तिशाली व्यक्तिहरूमाथि एक्सन लिन प्रहरी प्रशासन हिचकिचाउने अवस्था बनेको छ। प्रहरीको सरुवा र दैनिक प्रशासनिक काममा समेत यसले ढिलाइ ल्याएको छ। अहिले गृहमन्त्री नभए पनि मन्त्रालयको दैनिक काम कारबाही भने निवर्तमान मन्त्री गुरुङका स्वकीय सचिव जेम्स कार्की र प्रधानमन्त्री बालेनको प्रत्यक्ष निर्देशनमा चलिरहेको छ। मन्त्री नहुँदा पनि स्वकीय सचिव कार्की आफै मैदानमा उत्रिएर मनोहरा किनाराको सुकुम्बासी बस्ती हटाउने जस्ता काममा सक्रिय देखिएका छन्। यद्यपि पूर्व गृह सचिव चण्डी प्रसाद श्रेष्ठ भने नीतिगत निर्णयमा केही असर परे पनि अपरेसनल कामहरू गृह सचिवबाटै चल्ने भएकोले ठुलै विपद आइहाल्ने अवस्था नरहेको तर्क गर्छन्। अर्कातर्फ विवादित व्यवसायी दीपक भट्टसँगको व्यापारिक साझेदारी र सेयर लुकाएको आरोप लागेपछि राजीनामा दिएका पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न सरकारले वैशाख 31 गते उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको छ। समितिलाई 15 दिनको समय सीमा दिएको छ। राजनीतिक वृत्तमा अहिलेसम्म नयाँ गृहमन्त्री नियुक्त नगर्नुको पछाडि छानबिन समितिबाट क्लिन चिट सफाई पाएपछि पुनः सुदन गुरुङलाई नै गृह मन्त्रालयमा फर्काउने प्रधानमन्त्री बालेन शाहको भित्री तयारी हुन सक्ने अनुमान र चर्चा समेत सुरु भएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ। प्रतिनिधि सभा बैठकमा केही दिन यता प्रतिपक्षका तर्फबाट भइरहेको निरन्तरको अवरोध र विरोधको राजनीतिले संसद निकै तातेको छ। संसदमा प्रतिपक्षी दल श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङले सरकार र मन्त्रीहरू विरुद्ध निरन्तर प्लेकार्ड प्रदर्शन गर्दै संसद अवरुद्ध गरेपछि सत्ता पक्षकी प्रभावशाली सांसद आशिका तामाङले उनीमाथि आक्रामक प्रहार गरेकी छन्। हर्क साम्पाङको निरन्तरको विरोध शैलीप्रति तीव्र असन्तुष्टि र आश्चर्य प्रकट गर्दै सांसद तामाङले सामाजिक सञ्जालमा एउटा कडा नोट लेख्दै दमदार जवाब फर्काएकी हुन्। विगतमा आफू हर्क साम्पाङको ठूलो प्रशंसक र समर्थक रहेको खुलासा गरेकी सांसद तामाङले अहिले संसदमा 24 घण्टा विरोध मात्र गरिरहने उनको शैली देश विकासको बाधक भएको बताएकी छन्। भर्खरै बनेको नयाँ सरकारलाई कामै गर्न नदिई जतिबेला पनि विरोध मात्र गर्नु जायज नभएको स्पष्ट पार्दै उनले आफ्नो फेसबुकमा लेखेकी छन्, माननीय हर्क साम्पाङज्यू, चिनी पनि धेरै खायो भने तितो हुन्छ भनेको जस्तै म तपाईँको ठूलो समर्थक थिएँ, तर अहिले सदनमा हजुरले जति बेला नि विरोध गरिरहनु भएको देख्दा अचम्मित छु। के लाग्छ हजुरलाई, यो सरकार जन्म भएको आज 40 वर्ष लाग्यो कि 50 वर्ष? एक महिनामा तपाईलाई आकाशबाट तारा झार्नुपर्ने हो कि जुन सदनभित्र तपाई प्रधानमन्त्रीलाई मात्र खोजिरहनुहुन्छ अनि हामी सांसदहरूको चाहिँ कुनै अस्तित्व छैन। तपाईँको लागि घन्टौँसम्म उभिरहने, बोल्नै दिएन सभामुखले भनिरहने, बोलेर मात्र यो देश विकास हुने भए आज यो देश 100 वर्ष अगाडि नै सिङ्गापुर, युरोप जस्तो विकसित भइसक्थ्यो। सबैजनालाई बोल्ने समय दिएकै छ, अझ हामीले भन्दा बढी सदनमा हजुरहरूले नै बोलिरहनु भएको छ। प्रतिपक्षी भनेको नै विरोध गर्नु र बोल्नु मात्र हो र जायज कुरालाई त हामीले पनि आवाज उठाएकी छौँ। संसदमा जति बेला पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई मात्रै निशाना बनाउने र अन्य जननिर्वाचित सांसदहरूको भूमिका तथा अस्तित्वलाई नै उपेक्षा गर्ने हर्क साम्पाङको बानीमाथि आशिकाले गम्भीर औँला उठाएकी छन्। सभामुखले बोल्न दिएन भन्दै घन्टौँसम्म संसदमा उभिएर नाटक गर्दैमा देश विकास नहुने उनको तर्क छ। सदनमा सबै दल र सांसदहरूलाई नियम अनुसार बोल्ने समय दिएको दावी गर्दै आशिकाले प्रतिपक्षको काम केवल विरोध र भाषणमा मात्र सीमित हुन नहुने प्रश्न पारिन्। देश र जनताका वास्तविक जायज मुद्दाहरूमा आफूहरूले पनि सत्ता पक्षमै रहेर निरन्तर आवाज उठाइरहेको भन्दै उनले हर्क साम्पाङलाई विरोधको लागि विरोध मात्र नगरी रचनात्मक बन्न र संसदलाई बन्धक नबनाउन बलियो चुनौती दिएकी छन्। यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले घन्टी छाप भन्दै एमाले विरुद्ध माहौल बनाउनेहरू नै अहिले सबैभन्दा बढी पछुताइरहेको दावी गरेका छन्। दाङमा आयोजित एक कार्यक्रममा बोल्दै उनले पछिल्लो समय राजनीतिक परिवर्तन रोज्नेहरू यति बेला सबैभन्दा बढी असुरक्षित र अन्यलमा परेको टिप्पणी गरे। राजनीतिक परिवर्तनको नाममा जनतालाई भ्रममा पारिएको आरोप लगाउँदै उनले अहिले देशमा अस्थिरता र अन्यल झन बढेर गएको बताए। जनताले अपेक्षा गरेको नयाँ शक्ति र परिवर्तनले देशलाई स्थायित्व दिन नसकेको उनको संकेत थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा महासचिव पोखरेलले पछिल्लो समय चर्चामा रहेको जेनजी आन्दोलनमाथि पनि गम्भीर प्रश्न उठाएका छन्। यो आन्दोलन देश र जनताको वास्तविक परिवर्तनका लागि नभई बाह्य शक्ति र भूराजनीतिक स्वार्थका कारण प्रेरित भएको उनको आरोप थियो। नेपालभित्र भइरहेका केही राजनीतिक र सामाजिक गतिविधिहरूमा विदेशी प्रभाव निकै बढ्दै गएको दावी गर्दै उनले राष्ट्रिय राजनीतिलाई योजनाबद्ध रूपमा प्रभावित पार्न खेल भइरहेको तर्फ सबैलाई सचेत गराएका छन्। यसै गरी एमालेको बारेमा अर्को महत्त्वपूर्ण समाचार रहेको छ। दर्शक महानुभाव, प्रतिनिधि सभा निर्वाचनमा बेहोर्नु परेको अनपेक्षित पराजयलाई सत्तापक्षीय दल नेकपा एमाले भित्रको आन्तरिक विवाद र शक्तिको टकराव उत्कर्षमा पुगेको छ। पार्टी र नेतृत्वमाथि चौतर्फी सङ्कट आइपरेका बेला संस्थापन पक्षकै शीर्ष नेताहरूले नेतृत्वको विकल्प खोज्दै पार्टी पुनर्गठनको बहस चलाएपछि अध्यक्ष केपी शर्मा ओली तीव्र आक्रोशित बनेका छन्। सोमबार बसेको पार्टीको सचिवालय बैठकमा झन्डै 1 घण्टा लामो सम्बोधन गर्दै अध्यक्ष ओलीले आन्दोलनलाई कमजोर बनाउने गरी पुनर्गठनको आवाज उठाउनु चरम अराजकता भएको भन्दै त्यस्ता नेता कार्यकर्ताहरूलाई कडा अनुशासनको कारबाही गर्ने खुल्ला चेतावनी दिएका छन्। बैठकमा अध्यक्ष ओलीले कसैको नाम नतोके पनि उनको सिधै निशाना पार्टीको उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव योगेश भट्टराई र नेता सुरेन्द्र पाण्डेतर्फ लक्षित थियो। विगतमा ओलीका विश्वासपात्र मानिएका महासचिव शङ्कर पोखरेलले समेत पछिल्लो समय नेतृत्वको विकल्प खोज्नुपर्ने पक्षमा उभिएपछि अध्यक्ष ओली थप चिन्तामा परेका छन्। फागुन 21 को चुनावमा पार्टीले नराम्रो हार बेहोरेपछि उपाध्यक्ष विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ लगायतका शक्तिशाली नेताहरूले अब ओलीले विश्राम लिएर पार्टीलाई नयाँ सिराबाट पुनर्गठन गर्नुपर्ने अडान राख्दै आएका छन्, जसले एमालेभित्र संस्थापन र असन्तुष्ट पक्षबीचको दूरी निकै बढाएको छ। तर विगतको जस्तो शैलीको एकलौटी दबावलाई यस पटक असन्तुष्ट नेताहरूले सहजै स्वीकार गरेनन्। बैठकमा पुनर्गठनको आवाज उठाउनेहरूलाई कारवाही गर्ने ओलीको चेतावनी सुन्ने बित्तिकै उपमहासचिव योगेश भट्टराईले अब तपाईँले के जित्नुपर्छ र भन्दै बैठकभित्रै ओलीको कडा प्रतिवाद गरेका थिए। भट्टराईको बचाउ गर्दै बैठकमा सहभागी अन्य सदस्यहरूले पनि ओलीको शैली र अडानको जमेर विरोध गरे। असन्तुष्ट पक्षका एक नेताका अनुसार अध्यक्ष ओली परिस्थितिको सही मूल्याङ्कन गर्ने र आफ्ना कमी कमजोरी स्वीकारेर आत्मआलोचित हुने पक्षमा कति पनि देखिएका छैनन्। यसअघि सोमबारकै बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण गर्ने महत्त्वपूर्ण निर्णय गरिसकेको छ, जसलाई एमालेको भावी नेतृत्वको जोड घटाउसँग जोडेर हेरिएको छ। ओलीले कारबाहीको हतियार तेर्साए पनि असन्तुष्ट नेताहरू पछि हट्ने मुडमा छैनन् र आगामी बैठकहरूमा अझ चर्को रूपमा नेतृत्वको विकल्प र कमजोरीको विषय उठाउने तयारीमा जुटेका छन्। अब आगामी शुक्रबार बस्ने सचिवालय बैठकमा तय गरिएका 11वटा कार्यसूची र त्यसपछि बस्ने केन्द्रीय कमिटिको बैठकले नै एमालेको आन्तरिक सत्ता र राजनीतिक निकासको अन्तिम दिशा तय गर्ने निश्चित छ। दर्शक महानुभाव, त्यस्तै अर्को निकै नै महत्त्वपूर्ण समाचार रहेको छ जुन अनलाइन खबरमा प्रकाशित छ। पछिल्लो समय सत्ता र शक्तिको जोड घटाउ चलिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद अमरेश कुमार सिंहले प्रधानमन्त्री बालेन शाहको शासन शैलीमाथि गम्भीर प्रश्न उठाउँदै कडा आपत्ति आक्रोश पोखेका छन्। चुनावका बेला बालेन शाहको बलियो प्रवक्ता जस्तै बनेर उत्रिएका सिंहले सरकार बनेको 1.5 महिनामै प्रधानमन्त्री शाह र उनको टिमप्रति निशाना साधेका हुन्। एक टेलिभिजन अन्तर्वार्तामा बोल्दै उनले अहिलेको सरकारलाई तथाकथितको संज्ञा दिएका छन् र यो सरकारले आफ्नो पूर्ण कार्यकाल पूरा गर्न नसक्ने दाबी समेत गरेका छन्। सांसद सिंहले प्रधानमन्त्रीले संसदलाई छलेर अगाडि बढ्न खोजेको आरोप लगाउँदै नेपालमा पाकिस्तानी मोडलको प्रजातन्त्र भित्रिन लागेको भन्दै चिन्ता व्यक्त गरेका छन्। संसदलाई बलियो बन्न नदिने र कानुनी प्रक्रिया नै नपुर्याई व्यापारीहरूलाई थुन्ने अनि भोलिपल्टै छाड्ने परिपाटीले देश पुलिस स्टेट बन्न लागेको उनको तर्क छ। यस्तो अस्थिर वातावरणले गर्दा नेपालको अर्बौं रुपैयाँ विदेश पलायन भइसकेको दाबी उनले गरे। 2/3 वा बहुमतको सरकार बनेपछि अहंकार बढ्ने गरेको इतिहास सुनाउँदै उनले थपे, महानगरको टिमले नै देश चलाउन खोजिरहेको देखिन्छ, तर यो काठमाडौँ महानगर मात्र होइन, सिङ्गो देश हो। मधेसको महोत्तरी रैथाने भइकन पनि प्रधानमन्त्री बालेनले मधेस र सीमावर्ती क्षेत्रका जनताको पीडा नबुझेको भन्दै सिंहले आक्रोश मिश्रित प्रश्न गरे। सरकारले बिना विकल्प सुकुम्बासी बस्ती भत्काउने काम गरेकोमा आपत्ति जनाउँदै उनले पहिले बस्ती व्यवस्था गरेर मात्रै भत्काउनु पर्ने धारणा राखे। देशको भूराजनीतिक सम्बन्ध पनि केपी ओलीको पालाभन्दा बढी खलबलिएको र छिमेकी देशहरूसँगको अविश्वास बढेको उनको दाबी छ। नेपालको राजनीतिमा मधेसी नेताहरूलाई उपयोग गर्ने पुरानो प्रवृत्ति रहेको टिप्पणी गर्दै उनले आफू कहिल्यै मन्त्री बन्ने दौडमा नरहेको स्पष्ट पारे। अहिलेकै शैली र नियत रहने हो भने आउँदो स्थानीय तहको चुनावसम्म यो संविधान नै रहन्छ कि रहन्न भन्ने गम्भीर आशंका समेत सांसद सिंहले खडा गरिदिएका छन्। यता प्रधानमन्त्री बालेन शाह नेतृत्वको नयाँ सरकारको नीति र काम गर्ने शैलीबारे उत्तरी छिमेकी चीनले विशेष चासो देखाएको खबर बाहिरिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बुधबार बसेको बैठकमा बोल्दै बालेन शाह नेतृत्वको वर्तमान सरकारका प्राथमिकता र भावी रणनीतिबारे चीनले गम्भीरतापूर्वक बुझ्न खोजेको जानकारी दिएका हुन्। नेपाल र चीन बीच यतिबेला निरन्तर कूटनीतिक संवाद भइरहेको भन्दै उनले नयाँ सरकार गठन भएपछि नेपालले कुन कुन क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्न खोज्दैछ भन्नेमा चिनिया पक्षको बढी चासो देखिएको बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा बनेको वर्तमान सरकार 2/3 बहुमतको बलियो अवस्थामा पुगेका कारण पनि विदेशी शक्ति राष्ट्रहरूले यसको नीति र कदमलाई निकै चासोका साथ हेरिरहेका छन्। बैठकमा मन्त्री खनालले बदलिदो अन्तर्राष्ट्रिय परिस्थिति र क्षेत्रीय शक्तिहरू बीचको तीव्र प्रतिस्पर्धाका बीच नेपालले आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखेर कूटनीतिक सम्बन्ध अघि बढाइरहेको स्पष्ट पारे। राजनीतिक जटिलताहरू भए तापनि नेपाललाई बलियो, स्थिर र गतिशील राष्ट्रका रूपमा अघि बढाउने दिशामा वर्तमान सरकार दृढताका साथ लागि परेको उनको भनाइ थियो। अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित र प्रभावकारी बनाउन नेपालले आफ्नो तर्फबाट परिपक्व प्रयास जारी राखेको उल्लेख गर्दै परराष्ट्र मन्त्री खनालले मन्त्रालयको कार्यक्षेत्रबारे पनि ब्रिफिङ गरे। उनका अनुसार परराष्ट्र मन्त्रालयले स्थानीय तहका साना प्रशासनिक दस्तावेजहरूको व्यवस्थापनदेखि लिएर संयुक्त राष्ट्रसङ्घ युएनमा नेपालको गरिमामय उपस्थितिसम्मका हरेक विषयमा उत्तिकै गम्भीरतापूर्वक काम गरिरहेको छ। नेपाल नयाँ राजनीतिक शक्ति सत्तामा आएपछि छिमेकी देशहरूसँगको सम्बन्धलाई सन्तुलित राख्दै देशको विकास र कूटनीतिलाई कसरी अगाडि बढाउने भन्नेमा सरकार सजग रहेको उनले प्रश्न पारेका छन्। त्यसैगरी अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, काठमाडौँको अति व्यस्त रहने थापाथली चोकमा सांसद आशिका तामाङ र ड्युटीमा खटिएका ट्राफिक प्रहरी बीच तीव्र विवाद भएको छ। विवादको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि यो घटनाले अहिले निकै चर्चा पाएको छ। ट्राफिक प्रहरीका अनुसार सांसद तामाङ चढेको गाडी माइतीघरतर्फबाट त्रिपुरेश्वरतर्फ जाँदै गर्दा चोकको ट्राफिक लाइटमा पहेँलो बत्ती बलेको थियो। पहेँलो बत्ती बलेपछि पैदल यात्रीहरूलाई बाटो काट्न सहज होस् भनी जेब्रा क्रसिङ नजिकै ट्राफिक प्रहरीले सांसदको गाडी रोकेका थिए। आफ्नो गाडी रोकेपछि सांसद आशिका तामाङ भने आक्रोशित बनेको प्रहरीको दावी छ। गाडी रोकिए लगतै उनी गाडीबाट ओर्लिए, म जान सक्थे, किन रोकेको भन्दै ट्राफिक प्रहरीमाथि खनिएकी थिइन्। सार्वजनिक भिडियोमा उनी बीच सडकमै उभिएर ट्राफिक प्रहरीसँग निकै चर्को स्वरमा वाद विवाद गरिरहेको देखिन्छ। देशको कानुन बनाउने ठाउँमा पुगेकी जनप्रतिनिधि नै सडकमै उत्रिएर प्रहरीसँग झगडा गर्न थालेपछि केही समय थापाथली क्षेत्रको सवारी आवागमन नै ठप्प हुन पुगेको थियो, जसका कारण सर्वसाधारणले निकै शास्ति बेहोर्नु पर्यो। थापाथली चोक भिआइपीहरूले ट्राफिक नियम मिचेर कारबाहीमा पर्ने एउटा मुख्य थलो जस्तै बन्दै गएको छ। यसअघि पनि यही क्षेत्रमा ट्राफिक लेन उल्लङ्घन गरेको आरोपमा नेता डोलप्रसाद अर्यालको गाडीलाई समेत ट्राफिक प्रहरीले कडा कारबाही गरेको थियो, जुन घटनाले राष्ट्रिय रूपमै चर्चा पाएको थियो। नियम सबैका लागि बराबर हुनुपर्ने भन्दै सर्वसाधारणले सडकमा खटिने ट्राफिक प्रहरीको अडानलाई स्वागत गरे पनि भिआइपीहरूले भने पटक पटक सडकमै आफ्ना शक्तिको रवाफ देखाउने गरेको भन्दै यति बेला जनस्तरबाट तीव्र आलोचना भइरहेको छ। यसै गरी अर्को निकै नै महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, नेपाल आयल निगमले इन्धन आयातमा देशको परनिर्भरता कम गर्ने र हरित ऊर्जालाई बढावा दिने उद्देश्यका साथ पेट्रोलमा इथानोल मिश्रण गर्ने ऐतिहासिक प्रक्रिया औपचारिक रूपमा सुरु गरेको छ। लामो समयको तयारी र बहसपछि निगमले आवश्यक गुणस्तर पूरा गर्न सक्ने स्वदेशी उत्पादकहरूबाट इथानोल आपूर्तिका लागि आवेदन टेन्डर समेत आह्वान गरिसकेको छ। सरकारको यो नयाँ कदमले विदेशी मुद्राको सञ्चित जोगाउन र देशभित्रै रोजगारीका नयाँ अवसरहरू सिर्जना गर्न ठूलो मद्दत पुग्ने विश्वास गरिएको छ। यिनै विषयमा तपाईँको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।